सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं।
नाइजेरियाको दक्षिण पूर्वी सहर उयोमा एउटा चर्चको छत खस्दा कम्तीमा 60 जनाको मृत्यु भएको छ। दर्जनौ घाइते भएका छन्। निर्माणाधीन सो चर्चमा धार्मिक समारोह जारी रहेकै बेला अचानक छत खसेको थियो। सो चर्चमा 100 भन्दा बढी मानिस रहेको आशंका गरिए पनि यकिन हुन सकेको छैन। चर्चमा अझै पनि केही मानिस फसेको हुन सक्ने स्थानीय अधिकारीले जनाएका छन्।
टर्कीको इस्तानबुलमा एक फुटबल रंगशाला नजिक भएको बम विस्फोटमा कम्तीमा 29 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 166 बढी घाइते भएका छन्। प्रहरीमाथि लक्षित गरी एउटा कार बम तथा एउटा आत्मघाती बम विस्फोट भएको टर्कीका आन्तरिक मामिला मन्त्री सुलेमान सोहिलले पुष्टि गर्नुभएको छ। विस्फोटपछि गोली हानहान भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। विस्फोट इस्तानबुल स्थित बेसी रंगशाला नजिक भएको हो। त्यहाँको चर्चित फुटबल टिमको खेल हेरेर दर्शक रंगशालाबाट बाहिरिएको करिब 2 घण्टापछि सो विस्फोट भएको हो। टर्कीमा यसअघि भएका विस्फोट चरमपन्थी संगठन कुर्दिस र इस्लामिक स्टेटले आफ्नो संलग्नता दावी गर्ने गरेको भए पनि यो विस्फोट भने कसले र किन गराएको भन्ने यकिन भएको छैन।
अफ्रिकी मुलुक द गाम्बियाका राष्ट्रपति याया जाम्बेले गत साता भएको राष्ट्रपतीय निर्वाचनको नतिजा अस्वीकार गर्नुभएको छ। चुनावी प्रक्रियामा अनियमितता भएको भन्दै जाम्बेले सरकारी टेलिभिजन मार्फत नतिजा अस्वीकार गर्नुभएको हो। सन् 1994मा कु गरेर सत्तामा पुगेका राष्ट्रपति जाम्मेले यही महिनाको पहिलो साता भएको चुनावमा आश्चर्यजनक हार बेहोर्नु भएको थियो। निर्वाचनमा राष्ट्रपतिका अर्का उम्मेद्वार यार्डमा ब्यारेले 45% भन्दा बढी मत प्राप्त गर्नुभएको थियो। यद्यपि जाम्मेले यसअघि मत परिणाम स्वीकार्ने प्रतिक्रिया दिनुभएको थियो। 20 लाख भन्दा कम जनसंख्या भएको गाम्बिया अफ्रिका महादेशको सबैभन्दा सानो मुलुक हो।
दक्षिण कोरियाली संसदले राष्ट्रपति पार्क ग्युन हेई विरुद्धको महाभियोग प्रस्ताव पारित गरेको छ। प्रस्ताव पारित भएसँगै राष्ट्रपति पार्क पदमुक्त हुनुभएको छ। संसदमा भएको मतदानमा महाभियोगको पक्षमा 234 मत परेको हो। राष्ट्रपति पार्कको पक्षमा 56 जना सांसदले मात्र मतदान गरेका थिए। राष्ट्रपतिकै दलका सांसदले पनि महाभियोगका पक्षमा मतदान गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। महाभियोग प्रस्ताव संसदबाट अनुमोदन भएसँगै राष्ट्रपति पार्कको संवैधानिक हैसियत समाप्त भएको छ। राष्ट्रपतिको सबै अधिकार स्वत प्रधानमन्त्री ह्वाङ क्यो आनमा स्थानान्तरण भएको त्यहाँका संचार माध्यमले जनाएका छन्। भ्रष्टाचार अभियोगमा राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश भएको थियो। प्रस्ताव पेश भएसँगै राजीनामाको माग गर्दै केही साता यता हजारौं जनता सडकमा समेत उत्रिएका थिए। दक्षिण कोरियामा राष्ट्रपतिमाथि महाभियोग प्रस्ताव पारित भएको यो पहिलो घटना हो।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हाल्नु अघि नै क्युबा अमेरिकासँग विभिन्न सम्झौता गर्न इच्छुक देखिएको छ। दुई देशबीचको सम्बन्ध सुधारमा उल्लेख्य भूमिका खेलेका राष्ट्रपति बाराक ओबामा प्रशासनसँग उच्चस्तरको भेट र प्राविधिक सहकार्य भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले क्युबासँग भएका सम्झौतालाई उल्टाउने बताएका थिए। उनले क्युबासँगको सम्झौता अमेरिकाको पक्षमा नरहेको टिप्पणी गर्दै आएका छन्। विवादास्पद छवि भएका ट्रम्पले कार्यभार सम्हालेपछि के कस्ता निर्णय गर्ने हुन् भन्नेमा विश्वका विभिन्न देश अन्यलमा रहेको विश्लेषण गरिन्छ। दशकौंसम्म अमेरिकाले क्युबामाथि लगाएको प्रतिबन्ध राष्ट्रपति ओबामाको कार्यकालमा फुकुवा भएको थियो। क्युबामा अमेरिकन दूतावास खोलिएको छ भने नियमित उडानका कारण पछिल्लो 10 महिनामा 2 लाख भन्दा बढी अमेरिकन नागरिकले क्युबाको भ्रमण समेत गरेका छन्।
सिरियाको एलेप्पोमा मानवीय सहायताका लागि भन्दै विद्रोहीले 5 दिने युद्धविराम माग गरेका छन्। 4 वर्षदेखि विद्रोही नियन्त्रणमा रहेको पूर्वी एलेप्पोको 75% क्षेत्र सरकारी सेनाले आफ्नो नियन्त्रणमा लिएपछि विद्रोहीहरू पछि हटेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। त्यहाँ स्थित विद्रोहीले एलेप्पोमा फँसेका लाखौं सर्वसाधारणलाई सुरक्षित ठाउँमा जान दिन सिरियाली सरकारसँग सो आग्रह गरेका हुन्। विद्रोहीले एलेप्पोमा ठूलो संख्यामा सर्वसाधारणहरू खतरामा रहेकाले उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा समस्या समाधानका लागि समर्थन गर्न पनि तयार रहेको बताएका छन्। उनीहरूले राष्ट्रसंघको निगरानीमा 5 दिने मानवीय युद्ध विराम गरी घाइतेलाई आपतकालीन उपचार गरिनुपर्ने, सर्वसाधारणलाई उद्धार गर्नुपर्ने माग गरेका छन्। यद्यपि सिरियाका राष्ट्रपति बशर अल असदले एलेप्पोमा युद्ध विरामको प्रस्ताव अस्वीकार गर्नुभएको छ। असदले एलेप्पोमाथिको जित सिरियामा जारी 5 वर्षे गृह युद्ध अन्त्यका लागि ठूलो कदम भएको प्रतिक्रिया दिनुभएको छ। एलेप्पोमा सरकारी नियन्त्रण बलियो बन्दै गर्दा विद्रोही भने केही कमजोर बनेको बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ।
अतिवादी संगठन इस्लामिक स्टेट IS नियन्त्रित इराकको अल कैम क्षेत्रमा भएको हवाई आक्रमणमा 60 बढीको मृत्यु भएको छ। आईएसको मुख्यालय मानिएको एक मस्जिदमा लक्षित सो आक्रमणमा परी मृत्यु हुने मध्ये 19 जना बालबालिका र 12 महिला रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसअघि सो क्षेत्रमा अमेरिकी गठबन्धन तथा इराकी एयरफोर्सले पटक पटक आक्रमण गर्ने गरेको भए पनि अहिलेको आक्रमण कसले र किन गराएको भन्ने यकिन भएको छैन। यद्यपि आईएसले भने आक्रमणमा इराकी एयरफोर्सको संलग्नता रहेको दावी गरेको छ। इराकी सरकार र सेनाले भने यो आक्रमणबारे कुनै प्रतिक्रिया दिएका छैनन्।
पाकिस्तानमा चालक दलका सदस्यसहित 47 जना सवार राष्ट्रिय ध्वजावाहक विमान दुर्घटना भएको छ। विमानमा सवार सबैको मृत्यु भएको आशंका गरिएको छ। पाकिस्तानको चित्रलबाट राजधानी इस्लामाबादका लागि उडेको पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको विमान एबोटबाट नजिक पहाडी क्षेत्रमा दुर्घटना भएको हो। स्थानीय समयअनुसार 3:40 उडेको विमान 4:15 सम्पर्कविहीन भएको थियो। विमानमा 31 पुरुष, 9 महिला र 2 बालबालिका रहेको एयरलाइन्सले जनाएको छ, जसमध्ये 3 जना विदेशी नागरिक रहेको स्थानीय सञ्चार माध्यमले बताएका छन्। विमानमा पाकिस्तानमा ख्यातिप्राप्त गायक जुनैद जमशेद र उनकी श्रीमती समेत रहेको बताइएको छ।
इन्डोनेसियाको आचेह प्रान्तमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 97 पुगेको छ। मृत्यु भएका मध्ये अधिकांश बालबालिका रहेको बताइएको छ। स्थानीय समयअनुसार बिहान 5:03 गएको भूकम्पका कारण 14वटा मस्जिद सहित 300 भन्दा बढी भवन भत्किएको त्यहाँको विपद व्यवस्थापन समितिले जनाएको छ। 6.5 म्याग्निच्युडको भूकम्पले भत्काएको भग्नावशेषभित्र अझै दर्जनौं मानिस पुरिएको हुन सक्ने इन्डोनेसियाली सेनाका अधिकारीले बताएका छन्। यसअघि सन् 2004मा सोही प्रान्तमा गएको 9.2 म्याग्निच्युडको शक्तिशाली भूकम्पका कारण सुनामीमा परी 1,60,000को मृत्यु भएको थियो। इन्डोनेसिया भूकम्प र ज्वालामुखीको उच्च जोखिम रहेको मुलुक हो।
यमनले गृहयुद्ध अन्त्य गर्न संयुक्त राष्ट्रसंघको प्रस्ताव अस्वीकार गरेको छ। विद्रोहीलाई मान्यता दिँदै सरकारको अस्तित्व संकटमा पार्ने गरी राष्ट्रसंघले प्रस्ताव गरेको भन्दै यमन सरकारले त्यसलाई अस्वीकार गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। यससँगै अन्तर्राष्ट्रिय समुदायले 20 महिनादेखि यमनमा जारी राखेको युद्ध अन्त्यको प्रयास समेत संकटमा परेको छ। गृहयुद्धका कारण 10,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने लाखौं नागरिक विस्थापित भएका छन्। सन् 2015 को मार्चदेखि साउदी गठबन्धनको सहयोगमा हुथी विद्रोही र पूर्व यमनी राष्ट्रपति अल अब्दुल्ला सालेह समर्थित लडाकु समूह तथा वर्तमान राष्ट्रपति अब्दुल्ला रब्बु मन्सुर हादी समूहबीच द्वन्द्व जारी छ। राष्ट्रसंघले गतिरोध अन्त्यका लागि कम विभाजनकारी तवरबाट हुथी विद्रोहीसँग सम्झौता गर्दै मुख्य शहरमाथिको नियन्त्रण कायम गर्न प्रस्ताव गरेको थियो। साउदी गठबन्धन, बेलायत लगायत पनि राष्ट्रसंघको सो प्रस्तावमा सकारात्मक देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले छन्।
सिरियाको द्वन्द्वग्रस्त सहर एलेप्पोमा एक साता युद्धविराम गर्ने संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको मस्यौदा विरुद्ध रुस र चीनले भिटो प्रयोग गरेका छन्। यसअघि सो मस्यौदा पुनः मूल्याङ्कन गर्न दिने गरेको 24 घण्टाको समय समेत उपलब्ध नगरिकन सुरक्षा परिषदको नियम उल्लङ्घन गरेको रुसको भनाइ छ। यद्यपि अमेरिकाले भने सिरियाली सेनाले केही दिन अघि एलेप्पोमा गरेको सफलतालाई रुसले संरक्षण गर्न खोजेको दावी गरेको छ। सुरक्षा परिषदको मस्यौदा विरुद्ध 5 वर्ष यता रुसले यो छैटौं पटक आफ्नो भिटो प्रयोग गरेको हो। रुसले सिरियाली राष्ट्रपति बसर अल असदलाई समर्थन गर्दै IS विरुद्ध हवाई आक्रमण गर्दै आएको छ भने अमेरिकाले असद विरुद्ध मध्यपन्थी विद्रोहीलाई सघाउँदै आएको छ। सिरियाली सेनाले आईएसको कब्जामा रहेको पूर्वी क्षेत्रको एलेप्पो 70% भूभागमाथि नियन्त्रण कायम गरेको दावी गर्दै आए पनि जारी गृहयुद्धका कारण एलेप्पोमा मात्र अझै पनि लाखौं सर्वसाधारण फसिरहेको, अत्यावश्यक सहयोगको आवश्यकतामा रहेको राष्ट्रसंघीय अधिकारीहरूले जनाएका छन्।
भारतको तामिलनाडु राज्यकी मुख्यमन्त्री जयललिताको सोमबार राति निधन भएको छ। आइतबार अकस्मात हृदयघात भएपछि चेन्नई स्थित अपोलो अस्पताल भर्ना गरिएकी जयललिताको 11:30 निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अस्पतालले विज्ञप्ति जारी गर्दै उनको निधन भएको पुष्टि गरेको थियो। मुख्यमन्त्री जयललिताको निधनपछि तामिलनाडु सरकारले 7 दिनको राजकीय शोक घोषणा गरेको छ। जयललिताको निधनपछि तामिलनाडुको मुख्यमन्त्रीमा पनीरसेल्वम चयन भएका छन्। गत सेप्टेम्बर 22 मा बिरामी भई अस्पताल भर्ना भएकी उनको अवस्था राम्रो भएको भन्दै गत महिना मात्र ECMO कक्षबाट प्राइभेट कक्षमा सारिएको थियो। 2 दिन अघि मात्र उनको उपचार गरिएकोमा अस्पतालले पूर्ण रूपमा निको भएको जनाउँदै घर फर्कन सक्ने बताएको थियो। तर आइतबार उनलाई अकस्मात हृदयघात भएको थियो। पछिल्लो पटक सन् 2015 देखि मुख्यमन्त्री रहेकी जयललिता यसअघि सन् 1991 देखि 1996, 2002 देखि 2006 र 2011 देखि 2014 सम्म मुख्यमन्त्री रहिसकेकी छिन्। उनी सन् 1991मा सबभन्दा कम उमेरकी मुख्यमन्त्री बनेकी थिइन्। सन् 2014मा भ्रष्टाचारको आरोप लागेपछि उनले मुख्यमन्त्री पदबाट राजीनामा दिएकी थिइन्। उनलाई स्थानीय अदालतले भ्रष्टाचारी ठहर गर्दै 4 वर्ष जेल सजाय समेत घोषणा गरेको थियो। तर कर्नाटक उच्च अदालतले सन् 2015 मे महिनामा निर्दोष ठहर गरेपछि उनले मुख्यमन्त्रीको शपथ खाएकी थिइन्। सन् 2016मा भएको निर्वाचन जितेपछि उनले छैटौं पटक मुख्यमन्त्रीको पद सम्हालेकी थिइन्। राजनीतिमा आउनु अघि उनी तमिल, तेलुगु, कन्नडा र हिन्दी फिल्मकी चर्चित अभिनेत्री थिइन्। उनले 140 फिल्म खेलेकी थिइन्। सन् 1961 देखि 1980 सम्म उनलाई विशेष गरेर भर्सटाइल नायिकाको रूपमा लिने गरिन्छ। जयललिताको पहिलो फिल्म अंग्रेजी भाषाको थियो। इप्टल नामक उक्त फिल्म सन् 1961मा रिलिज भएको थियो। सन् 1960 र 70को दशकमा उनको भूमिका रहेका कैयौं फिल्महरू छन्। सन् 1980को दशकदेखि उनले राजनीतिक यात्रा सुरु गरेकी हुन्। उनी एक प्रखर तथा जनताको बीचको एकदमै प्रसिद्ध राजनीतिक कर्मीको रूपमा चिनिने गरेकी छिन्। उनलाई पार्टीका नेता तथा कार्यकर्ताहरू आमा भनेर बोलाउने गर्थे। सन् 1948 फेब्रुअरी 24मा भारतको कर्नाटकामा उनको जन्म भएको हो।
अमेरिकाले अतिवादी संगठन इस्लामिक स्टेट आइएसको बलियो पकड रहेको सिरियाको रक्का शहरमा थप 200 सैनिक पठाउने भएको छ। आइएसबाट रक्का शहर नियन्त्रणमा लिन सिरियाली सरकारको सहयोगार्थ सेना पठाउन लागेको अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मध्यपूर्वी क्षेत्रको सुरक्षाका बारेमा बहराइनमा अमेरिकी रक्षा मन्त्रालयका सचिव एस कार्टरले सिरियामा विद्रोहीको पकडलाई निस्तेज पार्न विशेष सुरक्षा फौज, बम निष्क्रिय पार्ने टोली सहित विभिन्न सैन्य सल्लाहकारको टोली खटाइने बताउनु भएको छ। गत महिना अमेरिकी नेतृत्वको कुर्दिश गठबन्धनले रक्का क्षेत्र नियन्त्रणका लागि तयारी थालेको बताएको थियो।
नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जिताउन रुसले भूमिका खेलेको अमेरिकी गुप्तचर संस्था सीआईएले दावी गरेको छ। न्यूयोर्क टाइम्समा सार्वजनिक भएको रिपोर्ट अनुसार इलेक्ट्रोल प्रणालीमा समेत रुसले हस्तक्षेप गरेको सीआईएका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी दैनिक पत्रिका वासिङटन पोस्टमा प्रकाशित भएको सीआईएको रिपोर्टमा समेत निर्वाचनमा रुसले ट्रम्पलाई मद्दत गरेको खुलासा गरेको थियो। यता ट्रम्प र रुसले सीआईएको रिपोर्टको खण्डन गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति बराक ओबामाले निर्वाचनका समयमा भएका साइबर आक्रमणको आरोप रुसलाई लगाउँदै छानबिन गर्न आग्रह गर्नुभएको थियो।
फ्रान्सको एक अदालतले त्यहाँका पूर्व अर्थमन्त्री जेरेमो काहुज्याकलाई करछली गरेको ठहर गर्दै जेल चलान गरेको छ। राष्ट्रपति फ्रान्सवा ओलनले नियुक्त गरेका पूर्व अर्थमन्त्री काहुज्याकलाई अदालतले कर छलेको भन्दै 3 वर्षको जेल सजाय सुनाएको हो। ठगी गरेको आरोप लागेपछि सन् 2013मा उनले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। अनुसन्धानबाट उनले 4,60,000 पाउन्ड स्रोत नखुलेको सम्पत्ति राखेको खुलेको छ। उनकी पत्नीमाथि समेत कर छली गरेको भन्दै 2 वर्षको कारावास सजाय सुनाइएको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई टाइम्स पत्रिकाले 2016 को वर्ष व्यक्तिको रूपमा मनोनित गरेको छ। गत नोभेम्बरमा भएको राष्ट्रपतीय निर्वाचनमा हिलरी क्लिन्टनमाथि अप्रत्याशित जित हासिल गरेको भन्दै सो पत्रिकाले ट्रम्पलाई वर्ष व्यक्ति घोषणा गरेको बताएको हो। ट्रम्पले यो घोषणालाई सबैभन्दा उत्कृष्ट सम्मान रहेको बताउनु भएको छ। उहाँसँगै मनोनयनमा हिलरी क्लिन्टन, रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन समेत रहेका थिए। टाइम्स पत्रिकाको वर्ष व्यक्तिको रूपमा हिलरी क्लिन्टन दोस्रो हुनुभएको छ।
पाकिस्तानको राजधानी कराची स्थित चारतारे होटलमा आगलागी हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। 70 भन्दा बढी घाइते भएका छन्। रिजेन्ट प्लाजा होटलको भुइँतल्लाको भान्साबाट आगलागी सुरु भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घाइते हुने मध्ये धेरै विदेशी पर्यटक रहेको बताइएको छ। होटलमा फँसेकाको अग्नि नियन्त्रणको टोलीले उद्धार गरेको थियो।
अफगानी राष्ट्रपति अशरफ घानीले पाकिस्तानले आतंकवादलाई बढावा दिएको आरोप लगाउनु भएको छ। पाकिस्तानले सीमामा हुने आतंकवाद नियन्त्रण गर्न बेवास्ता गरिरहेको आरोप लगाउनु भएको हो। भारतको अमृतसरमा आयोजित हार्ट अफ एसिया सम्मेलनमा राष्ट्रपति घानीले विभिन्न मुलुकलाई आर्थिक सहायता दिनुभन्दा सीमामा हुने आतंकवाद नियन्त्रण गर्न अग्रसर हुनुपर्ने बताउनुभयो। आफ्नो देशलाई आर्थिक सहयोग दिनुभन्दा बढ्दै गएको आतंकवाद नियन्त्रणका लागि अग्रसर हुन पाकिस्तानलाई सुझाव दिनुभएको छ। भारतको अमृतसरमा आयोजित हार्ट अफ एसिया सम्मेलनमा राष्ट्रपति घानीले अफगानिस्तानलाई पुनर्निर्माणका लागि $50 करोड दिनुभन्दा सो रकम आतंकवाद नियन्त्रण गर्न प्रयोग गर्न पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफका विदेश मामिला सल्लाहकार सरताज अजीजसँग आग्रह गर्नुभएको हो। राष्ट्रपति घानीले शान्ति बिनाको आर्थिक सहायताको महत्व नहुने भएकाले विद्रोही संगठनको नियन्त्रण गर्न ध्यान दिनुपर्ने बताउनु भएको हो। घानीले सीमामा हुने आतंकवादको पहिचान गर्न जरुरी रहेको बताउनुभयो। पाकिस्तानले अफगानिस्तानको पुनर्निर्माणका लागि भन्दै $50 करोड सहायता दिने प्रतिबद्धता जनाएको थियो। अफगानिस्तान 30 भन्दा बढी विद्रोही संगठनले आफ्नो नियन्त्रणमा लिन खोजिरहेको दावी गरिएको छ।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
यो वर्ष गुगलले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मोबाइल फोन मार्फत गुगलमा हुने सर्चको 20% भोइस मार्फत हुन्छ। अर्थात् प्रयोगकर्ताले आफूलाई जान्न मन लागेको कुरा सर्च गर्दा आफ्नो आवाज मार्फत निर्देशन दिन्छन्। सन् 2020 सम्ममा यो प्रतिशत बढेर 50 पुग्ने कम्पनीको अनुमान छ। सन् 2015 को डिसेम्बरमा अमेरिकी मोबाइल प्रयोगकर्ता माझ गरिएको सर्वेक्षणको नतिजा हेर्ने हो भने पछिल्लो समय भोइस सर्चको लोकप्रियता बढेको अनुमान गर्न सकिन्छ। सो सर्वेक्षणमा करिब 60% सहभागीले भोइस सर्च वा भोइस कमान्डको प्रयोग गर्न सुरु गरेको एक वर्ष पनि भएको थिएन। यी दुई तथ्याङ्कलाई केलाउने हो भने पनि पछिल्लो समय भोइस कमान्ड र भर्चुअल असिस्टेन्टको लोकप्रियता जान्न केही हदसम्म सहयोग पुग्छ। यद्यपि यसको विश्वभर यसको प्रयोगकर्ताको संख्या बढिरहेको अनुपात भने अध्ययनको विषय हुन सक्छ। तर एप्पल र गुगलले पछिल्लो समय भोइस कन्ट्रोल वा भर्चुअल असिस्टेन्टमा दिएको ध्यान हेर्दा भने यसको प्रयोगकर्ताको संख्या बढेको अनुमान गर्न गाह्रो हुन्न, किनकि प्रयोगकर्ताको रुचि यता ढल्किएको सुइको नपाई ठूला कम्पनीले यसतर्फ आँखा पक्कै लगाउने थिएनन्।
वाट्सएपले धेरै पुराना स्मार्टफोनमा आफ्नो सेवा बन्द गर्ने निर्णय गरेको छ। यही वर्षको अन्त्यबाट 7 वर्षभन्दा पुराना अपरेटिङ सिस्टम भएका स्मार्टफोनमा वाट्सएप नचल्ने जनाइएको छ। 7 वर्षभन्दा पुराना अपरेटिङ सिस्टम भएका स्मार्टफोन प्रयोग गर्नेहरूको संख्या निकै कम छ। पुराना अपरेटिङ सिस्टममा एन्ड्रोइड 2.2, iOS 6 र विन्डोज 7 मा चल्ने स्मार्टफोनहरू पर्छन्। एप्पल कम्पनीसँग भएको डाटा अनुसार प्रयोगमा रहेका आइफोन मध्ये मात्रै 8%मा iOS 9 भन्दा पुराना अपरेटिङ सिस्टम रहेका छन्। पुराना एन्ड्रोइड iOS प्रयोग गर्नेको संख्या झनै कम छन्। 0.1% स्मार्टफोन मात्र एन्ड्रोइड 2.2 र यसभन्दा पुराना OS बाट सञ्चालित रहेका छन्। त्यसैले वाट्सएपको यो कदमले त्यति धेरै प्रयोगकर्तालाई असर नपर्ने पक्का छ। वाट्सएप सबैभन्दा बढी प्रयोगकर्ता भएको मेसेजिङ एप हो। 10 अर्ब भन्दा बढी प्रयोगकर्ता भएको वाट्सएपले पुराना अपरेटिङ सिस्टम भएका स्मार्टफोनमा सेवा बन्द गर्ने निर्णय गर्नुमा आफ्नै कारण रहेको बताइएको छ। वाट्सएप लगायत अन्य मेसेजिङ एपहरू सधैँ नयाँ नयाँ फिचर ल्याउन लागि परेका हुन्छन्। केही नयाँ फिचरहरू यस्ता हुन्छन् जसलाई पुराना अपरेटिङ सिस्टमले सपोर्ट गर्न सक्दैन। वाट्सएपको यो कदम पनि यही कारणबाट प्रेरित भएको बताइएको छ।
फेसबुकको मेसेजिङ एप स्न्यापच्याटको फिचर कपी गरेको आरोप लागिरहेका बेला फेरि अर्को अफर बाहिरिएको छ। फेसबुकले स्न्यापच्याटको डिस्कभर जस्तै फिचर सुरु गर्न विभिन्न कम्पनीहरूसँग छलफल अघि बढाएको छ। फेसबुकले यस्तो फिचरको नाम कलेक्सन राख्ने भएको छ, जसमा विभिन्न ब्रान्ड र मिडिया कम्पनीले आफ्नो कन्टेन्ट राख्न पाउनेछन्। यो फिचर सुरु गरे फेक न्युजको समस्या समेत कम हुन सक्ने फेसबुकको बुझाइ छ। यो फिचर न्युज फिडमा रहनेछ र प्रयोगकर्ताले कलेक्सन सेक्सनमा गएर फेसबुकका पार्टनर कम्पनीले राखेका सामग्री हेर्न पाउनेछन्। फेसबुकले कलेक्सन फिचर सुरु गर्नका लागि विभिन्न ब्रान्ड र संचार माध्यमसँग छलफल अघि बढाएको समाचारहरूमा उल्लेख छ। तर फेसबुकले चाहिँ यो बारेमा कुनै प्रतिक्रिया दिएको छैन। फेसबुकले यसअघि इन्स्ट्यान्ट आर्टिकल फिचर पनि सीमित पार्टनरहरूबाट सुरु गरेको थियो।
एप्पलको ब्रान्ड भएका अधिकांश प्रविधि सम्बन्धी उत्पादन अधिकांशले रुचाउने गरेका छन्। त्यो मोबाइल फोन होस् या ल्यापटप नै किन नहोस्। यसैबीच टेक्नोलोजीको चर्चित कम्पनी एप्पलले आफै चल्ने गाडी बनाउने तयारी गरेको छ। विशेष गरी ट्रान्सपोर्ट क्षेत्रमा स्वचालित सिस्टमको सम्भावनालाई लिएर निकै उत्साहित भएको एप्पलले अमेरिकी ट्रान्सपोर्ट नियामक प्राधिकरणलाई एक पत्र लेख्दै आफ्नो नयाँ प्रविधिबारे बताएको छ। यस स्वचालित गाडीबाट निकै सामाजिक फाइदा लिन सकिने कम्पनीले जनाएको छ। यस स्वचालित गाडीलाई परीक्षण गर्ने क्रममा धेरै नियमहरू लागू नगर्न एप्पलका प्रवक्ताले नेसनल हाइवे ट्राफिक सेफ्टी एडमिनिस्ट्रेसनलाई आग्रह गरेको छ।
ट्विटर प्रयोगकर्ताका लागि गुगलले नयाँ सुविधा ल्याएको छ। ट्विटरमा गुगल सर्च गर्ने, त्यो पनि केही कुरा नलेखी खालि इमोजीका भरमा। सोसियल मिडियामा अहिले इमोजीको प्रयोग बढ्दो छ, किनभने कति कुरा शब्दले भन्दा पनि चित्रले व्यक्त गर्न सजिलो हुन्छ। ट्विटरमा मात्रै दैनिक लाखौं ट्विटमा इमोजीको प्रयोग भएको हुन्छ। गुगलले ट्विटरमै इमोजीबाट भएका सर्चको रिजल्ट पनि ट्विटरमै दिने भएकाले यो फिचरले प्रयोगकर्ताको मन अझै धेरै जित्न सक्नेछ। यो फिचर प्रयोग गर्न आफूले सर्च गर्न खोजेको कुराको इमोजीसँगै गुगलको आधिकारिक ट्विटर ह्यान्डललाई मेन्सन गर्नुपर्छ। त्यसपछि त्यही ट्वीटको रिप्लाईमा GIF image र त्यो सर्च रिजल्टको लिङ्क देखाउँछ। गुगलले यसरी दिने सर्च रिजल्ट प्रयोगकर्ता कुन ठाउँमा छन् भन्नेमा भर पर्छ, किनभने गुगलले प्रयोगकर्ताको वरिपरि भएका त्यस इमोजीसँग सम्बन्धित मात्रै कुरा देखाउँछ। जस्तो खानेकुराको इमोजी राखी गुगललाई मेन्सन गरेर ट्वीट गरे गुगलले रिप्लाईमा प्रयोगकर्ताको नजिकै रहेको रेस्टुरेन्टको सर्च लिङ्क दिन्छ। आउँदै गरेको क्रिसमस र नयाँ वर्षलाई लक्षित गरी गुगलले प्रयोगकर्तालाई सजिलो होस् भनेर यो फिचर ल्याएको हो। गुगलका अनुसार अहिले यसरी विभिन्न 200वटा इमोजीबाट सर्च गर्न सकिन्छ। यसबाट आफू नजिक भइरहेका पार्टी, कन्सर्ट लगायत धेरै कुरा थाहा पाउन सकिनेछ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
सामान्यतया अमूल्य या भनौं महत्वपूर्ण सामान चोरी गरिएको खण्डमा प्रहरीले पक्राउ गर्ने गर्दछ। तर अचम्म लाग्दो विषय के भने कुनै ठाउँमा कुनै वस्तु सामान चोरी गरेको नभई कुकुर चोरी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। आयरल्यान्डमा यस्तै घटना भएको छ। एक सिकारी कुकुरको चोरी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गर्यो। अझ रोचक कुरा त के छ भने यस कुकुरको मूल्य 10 लाख युरो अर्थात् करिब 7.5 करोड रुपैयाँ रहेको बीबीसीले उल्लेख गरेको छ। क्लियर्स रकेट नाम गरेको यस सिकारी कुकुर टिपरेरी काउन्टी स्थित गोल्डन भन्ने ठाउँमा हराएको थियो। त्यो समयमा उनी आफ्ना प्रशिक्षकको साथमा थिए। ती कुकुरलाई सुरक्षित र ठिकै अवस्थामा बरामद गरिएको प्रहरीले जनाएको छ। यस विषयमा दुई व्यक्तिसँग टिपरेरी तथा अर्का दुई व्यक्तिलाई क्लोनमेल गार्डाको प्रहरी चौकीमा सोधपुछ भइरहेको छ। क्लेसस रकेट नामका ती कुकुर कैयौं वर्षमा सबैभन्दा तीव्र गतिमा दौडने सबैभन्दा राम्रो ग्राउन्ड रहेको उल्लेख गरिएको छ।
हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।